आफ्नो भन्नु कसलाई पराई तिमी भयो भने, आफ्नो भन्नु कसलाई पराई तिमी भयो भने, यति माया गर्दा गर्दै, यति माया गर्दा गर्दै मलाई छोडी गयो भने।
भन्ने हानेको मलाई
मम्मी हुनुहुन्थ्यो जोस् त्यतिखेर।
त्यति बेला हुनुहुन्थ्यो।
तपाईँको टिभीमा हेर्ने आमाको चाहना पुरा भएको थियो।
पर्खिने एकैछिन।
आमा यस्तो चिज सुख होस्, अझ सुखमा भन्दा अलिकति आफूलाई गाह्रो भयो भने, अझ दुःख पायो भने, मन दुख्यो भने आमालाई धेरै सम्झना आउँछ अरे आमाको भन्छन्।
त्यति बेला सायद म नेपाल आइडलमा नगइकन मम्मीलाई हस्पिटल लगेको भए चाहिँ
ठिक हुन्थ्यो।
ठिक।
धेरै बिरामी हुनुहुन्थ्यो आमा,
त्यति बेला सामान्य हुनुहुन्थ्यो।
सामान्य हुनुहुन्थ्यो। तपाईँलाई थाहा भएन सामान्य हुनुहुन्छ अरू बेला जस्तै भन्ने लाग्यो नि त।
म त्यसपछि चितवनको अडिसन दिएँ, अडिसनमा सिलेक्ट भएँ अनि बुटवलमा गएँ। अनि त्यो 5000 बरु
आमाको उपचारमा खर्च गरे भए हुन्थ्यो जस्तो लागिरह।
तिम्रो खुसी दिन पाइन, तिमीलाई खुसी दिने बेलामा तिमीलाई गुमाउनु पर्यो, तिमीलाई गुमाउनु पर्यो। धेरै खुसी दिन खोज्दा तिमीलाई आमा, कति दुःख कष्ट तिमीले सहेकी थियौ। तिमीलाई खुसी दिन खोज्दा खोज्दै तिम्रो समयले साथ दिएन आमा, तिम्रो समयले साथ दिएन।
सधैँभरि मलाई पिरलिरहन्छ कि त्यो क्षणले चाहिँ मलाई, मैले सङ्गीतको लागि एउटा आमालाई, आमाको स्वास्थ्यलाई हेलचक्रा गरेर त्यो अडिसन बरु पछि दिएको भए नि हुन्थ्यो होला। मम्मीलाई हस्पिटल लानुपर्ने थियो मैले, तर त्यो मैले गर्न सकिनँ। त्यो गल्तीको एकदम धेरै पश्चाताप लाग्छ मलाई।
भन्नु कसलाई पराई तिमी भयो भने, आफ्नो भन्नु कसलाई पराई तिमी भयो भने, यति माया गर्दा गर्दै, यति माया गर्दा गर्दै मलाई छोडी गयो भने, म त धेरै माया गर्छु, तिमीले छोड्यौ भने म त मर्छु मर्छु, कसम मर्छु।
धन्यवाद।
यो गीतले भने जस्तो भएको छ लाइफमा, आफूले माया गरेको आफ्नै मान्छे कोही यसरी टाढिएको छ?
त्यस्तो चाहिँ सोचे जस्तो चाहिँ भएको छैन। गीत भनेको त गीत भइहाल्यो होइन, त्यस्तो रियालिटीमा त त्यस्तो सबै कहाँ हुन्छ र, भएको छैन त्यस्तो चाहिँ।
रियालिटीमा त्यस्तो भएको छैन। कोही आफन्त तपाईँले गुमाउनु भएको छैन।
त्यस्तो आफन्तहरू बाटोमा, जिन्दगीको बाटोमा भेटिने छुटिने त धेरै हुन्छ होइन। सबैलाई याद गरेर पनि छैन जिन्दगीमा, किनकि धेरै अघि बढ्नु छ। त्यस कारणले छन्, कुनै गुमाएको छु, कुनैलाई पाएको छु, त्यस्तै छ जिन्दगी। हजुर हजुर।
जिन्दगीको रीत नै हो है। गीत गाउने सानैदेखिको सोख अथवा
सानैदेखि
पछि गुनगुनाउँदा साथीहरूले वाह वाह अश्विन भनेको कारण लाग्न मन लाग्यो?
त्यस्तो वा भन्ने चाहिँ मेरो त्यस्तो स्वर छैन होइन।
किनकि मैले आफ्नै स्ट्रगल अनि आफूले धेरै मेहनत गरेर यतिको स्वर बनाएको होइन, त्यही भएर त्यस्तो वाह भन्ने छैन। अहिले चाहिँ धेरैले मन नपराए नि थोरैले मेरो गीतहरू मन पराउनुहुन्छ, श्रोताहरू, दर्शकहरू, आफन्तजन सबै हुनुहुन्छ, खुसी लाग्छ।
घरबाट फुल्ली सपोर्ट छ?
घरबाट सबैको सपोर्ट छ मलाई।
बाबा आमा के भन्नुहुन्छ?
मम्मी चाहिँ मेरो हुनुहुन्न, कि मम्मी बितेको लगभग वर्ष दिन पुग्न लाग्यो र हजुर हजुर मम्मी बितेको भर्खर धेरै भएको छैन, वर्ष दिन पुग्यो।
ए ए त्यही भएर कपाल पनि अहिले मैले
बाबा हुनुहुन्छ, बाबा चाहिँ सामान्य किसानी हो अनि मेरो एउटा सामान्य जुत्ता पसल छ, त्यसैबाट मैले जीविकोपार्जन गर्छु, जुत्ता सिलाउने हजुर, अनि स्कुलको जुत्ताहरू बनाउने।
चितवनमा बस्नुहुन्छ। के थियो बाबा मम्मीको सपना? मम्मीले के भन्नुहुन्थ्यो? मम्मीको सपना के थियो? छोरो गायक नै बनोस् भन्ने थियो अथवा
मम्मीको सपना चाहिँ मलाई सबै एउटा राम्रो गायक बनोस् भन्ने सपना थियो, तर पनि मम्मीको सपना त्यो भए पनि आर्थिक हिसाबले सपोर्ट गर्न चाहिँ मम्मीले सक्नुहुन्थेन। हौसला भन्ने कुरा सबै कुरामा पूर्ण रूपमा दिनुहुन्थ्यो।
मम्मी के कारणले बित्नुभयो?
मम्मी चाहिँ फोक्सोमा कलेजोमा प्रब्लम आएर अनि हामीले त्यो बेलामा आर्थिक अवस्था पनि त्यस्तै त्यस्तै थियो, त्यो हिसाबले पनि उहाँलाई हामीले बचाउन सकिएन र उहाँलाई गुमाउनु पर्यो। दुःख लाग्छ त्यो कुरामा चाहिँ। नभए पनि मम्मीको कुराहरू धेरै कुराहरू याद आउँछ।
के कुरा याद आउँछ आमाको?
मम्मीले जुन गर्ने व्यवहार अनि मम्मी हुँदाको त्यो घरको रहनसहन अनि छुट्टै रमाइलोपनहरू त्यो हुँदो रहेछ। मम्मी नहुँदाखेरि सबै कुराहरू गुमाए जस्तो, हजुर धेरै कुराहरू अभावको महसुस हुन्छ मलाई चाहिँ।
घर नै अपुरो जस्तो। एउटा आमालाई सम्झेर गीत जाओस् न,
आमा तिम्रो खुसी दिन पाइन, तिमीलाई खुसी दिने बेलामा तिमीलाई गुमाउनु पर्यो, तिमीलाई गुमाउनु पर्यो। धेरै खुसी दिन खोज्दा तिमीलाई आमा कति दुःख कष्ट तिमीले सहेकी थियौ, तिमीलाई खुसी दिन खोज्दा खोज्दै तिम्रो समयले साथ दिएन आमा, तिम्रो समयले साथ दिएन आमा, तिम्रो समयले साथ दिएन।
आफ्नै लागि लेखा जस्तो लाग्छ यो गीत।
हजुर मैले आफैले लेखेको शब्द हो यो चाहिँ, मम्मीको लागि हजुर यो गीत चाहिँ लेखेको थिएँ, तर यसलाई चाहिँ राम्रो पूर्ण रूपमा बनाएको छैन, यो शब्द चाहिँ अगाडि मात्रै बनाएको छु।
मम्मी बितेपछि यो गीत पनि निकाल्ने सोचमा हुनुहुन्छ।
हजुर निकाल्ने, अब आमालाई सुनाउन पाइनँ मैले।
आमालाई सुनाउनु पाउनु भएन। सुनाउनुहुन्थ्यो अरू पहिले पहिले अरू अरू गीत?
आमालाई गीत सुनाउन पछि आमा रोइहाल्नुहुन्थ्यो कि खै किन किन आमालाई गीत सुन्ने बित्तिकै नजिक बसेर सुनाउँथेँ,
किन? त्यतिखेर आमालाई थाहा थियो मलाई रोग लागेको छ भन्ने टाइपको?
तर मम्मी रोइहाल्नुहुन्थ्यो किन खै मलाई थाहै छैन। त मैले मम्मीको नजिकै बसेर अनि गाला मसार्दै मम्मीलाई गिदाउँथेँ, मम्मीलाई छोएर, अनि मम्मीले चाहिँ तैँले गीत नगा रुन मन लाग्छ भन्नुहुन्थ्यो कि, अनि मलाई कस्तो कस्तो नमजा फिल हुन्थ्यो कि।
तपाईँ आफै स्याड गीत गाउनुहुन्थ्यो आमासँग?
गीत त मैले सधैँ स्याड नै गीत गाउँथेँ, तर नमजा कस्तो कस्तो फिल हुन्थ्यो कि मम्मी रोएपछि कसको मन त्यस्तो हुन्छ र रुन मन त मलाई नि भित्र मन चाहिँ रोक्यो, आँखाबाट आँसु नझरे पनि मम्मीको आँखाबाट आँसु झर्दाखेरि मनमा चाहिँ अलिकति पीडा बोध, हजुर त्यस्तो हुन्थ्यो, त्यस्तो महसुस हुन्थ्यो।
आफू सम्हालिएको जस्तो गर्नुहुन्थ्यो। अहिले गीत गाउने मान्छे छ नि त, गाला मुसारेर
अहिले त्यस्तो मान्छेहरू, त्यस्तो मान्छे बाबाले त मेरो गीत प्रायः सुन्नु हुँदैन, किनकि बाबालाई सपोर्ट गर्ने भनेको मम्मीले हो।
बाबालाई चाहिँ सुनाउनुहुन्छ नि? किन?
बाबा त प्रायः जस्तो किसानी मान्छे, बिहान 5 बजे उठेर
जे होस् छोराको आत्मीयता चाहिँ आमासँग अझ धेरै थियो भन्नु।
आमासँग एकदमै धेरै थियो। बुवाले चाहिँ सपोर्ट गरेको भन्ने कि नगरेको भन्ने, उहाँले मेरो गीत त्यति सुन्नुहुन्थेन कि, मम्मीले जस्तो सपोर्ट बुवाले त कसको कहाँ गर्नुहुन्छ र, गर्नु हुँदैन नि त। मम्मीले धेरै
आमा भएको भए अझै सृजना फुर्थ्यो,
सिर्जनाहरू फुर्थ्यो अनि मम्मीहरूले सपोर्ट गर्दाखेरि एउटा छुट्टै ऊर्जा मिल्थ्यो। अनि त्यो हुनाले पनि पैसाभन्दा पनि एउटा ऊर्जा मिल्नु नै एउटा राम्रो कुरा हो नि त।
गायक बनेको देख्ने चाहना आमाको पनि थियो होला।
आमाको धेरै थियो सपना चाहिँ, गायक बन्ने सपना धेरै थियो।
नेपाल आइडलमा जाँदाखेरि तपाईँको आमा बितिसक्नु भएको थियो कि त्यतिखेर हुनुहुन्थ्यो?
नेपाल आइडलमा जाँदा चाहिँ मलाई त्यो पल एकदमै याद आउँछ कि मैले मम्मीलाई त्यति बेला सायद
होइन, तपाईँलाई हेरिरहनु भयो होला मम्मीले। तपाईँ दुखी हुनुभयो भने मम्मीको आत्मा खुसी हुँदैन, त्यसकारण आफूलाई कमजोर बनाउनु चाहिँ हुँदैन। आफूलाई स्ट्रङ बनाएर लग्यो भने मात्रै हामी अझ अगाडि बढ्न सक्छौँ होला। कमजोर बनायो भने पाइलाहरू अघि बढ्न सक्दैनन् अश्विनजी। भन्छन् नि हाम्रो समाजमा छोरा मान्छे रोएको सुहाउँदैन भनेर।
सायद भन्नै आएन क्या मलाई।
मम्मी हुनुहुन्थ्यो चाहिँ होस् त्यतिखेर।
त्यति बेला हुनुहुन्थ्यो,
तपाईँलाई टिभीमा हेर्ने आमाको चाहना पुरा भएको थियो।
पर्खिन एकैछिन।
आमा यस्तो चिज सुख होस्, अझ सुखमा भन्दा अलिकति आफूलाई गाह्रो भयो भने, अझ दुःख पायो भने, मन दुख्यो भने आमालाई धेरै सम्झना आउँछ अरे आमाको भन्छन्।
त्यति बेला सायद म नेपाल आइडलमा नगइकन मम्मीलाई हस्पिटल लगेको भए चाहिँ
ठिक हुन्थ्यो।
ठिक।
धेरै बिरामी हुनुहुन्थ्यो आमा,
त्यति बेला सामान्य हुनुहुन्थ्यो।
सामान्य हुनुहुन्थ्यो। तपाईँलाई थाहा भएन सामान्य हुनुहुन्छ अरू बेला जस्तै भन्ने लाग्यो नि त।
म त्यसपछि चितवनको अडिसन दिएँ, अडिसनमा सिलेक्ट भएँ अनि बुटवलमा गएँ। अनि त्यो 5000 बरु
आमाको उपचारमा खर्च गरे भए हुन्थ्यो जस्तो लागिरहेको।
केही सुधार हुन्थ्यो होला।
तर अश्विनजी कहिलेकाहीँ यस्तो हुन्छ होइन, त्यो हामीलाई लाग्दिन्छ तर त्यो 5000ले पनि नहुन सक्थ्यो होला दैवले, अथवा त्यो भन्छ नि मिति पुगेपछि टारेर पनि टरिन्न अरे के,
त्यति बेला मम्मीको एकदम सामान्य थियो। मैले त्यो कुरामा एकदम धेरै हेलचेक्र्याइँ गरेँ। मलाई गीत सङ्गीत भनेपछि मन थिएन क्या, सबै कुरा त्यागिने कि। सायद त्यो कुरा मैले मम्मीलाई त्यो 5000 रुपियाँ मम्मीको लागि सरकारी हस्पिटलमा लगेर उपचार गरेको भए सायद पहिला बिमार पत्ता लाग्थ्यो होला। अनि बुटवलमा आएर 4-5 दिन बसेँ। अनि बसेपछि मम्मीले अचानक होस गुमाउनु भयो। अनि त्योभन्दा पहिल्यै लगेको भए सायद बिमार पत्ता लाग्थ्यो कि, अनि हुन्थ्यो कि त्यो महसुस भयो होइन।
त्यसपछि त्यसको उपचार हुन्थ्यो जस्तो तपाईँलाई फिल भएको।
अनि म 5 दिन बसेँ, 5 दिनमा 5-6 हजार सकियो। बुटवलमा आउँदाखेरि बस्दाखेरि यताउता गर्दा मम्मीलाई मैले त्यो कुरामा चाहिँ एकदम केयरलेस गरेँ कि मलाई त्यो कुराले मलाई जिन्दगीभरि सधैँभरि मलाई पिरलिरहन्छ कि त्यो क्षणले चाहिँ मलाई। मैले सङ्गीतको लागि एउटा आमालाई, आमाको स्वास्थ्यलाई हेलचेक्र्याइँ गरेर त्यो अडिसन बरु पछि दिएको भए नि हुन्थ्यो होला। मम्मीलाई हस्पिटल लानुपर्ने थियो मैले, तर त्यो मैले गर्न सकिनँ। त्यो गल्तीको एकदम धेरै पश्चाताप लाग्छ मलाई चाहिँ।
सधैँ देखाए जस्तै आमा देख्नु भएको थियो होला, त्यो रोग छ भन्ने तपाईँलाई फिल भएको थिएन होला होइन। गिल्टी फिल गर्नुभन्दा पनि अब अगाडि कसरी बढ्ने भन्नेतिर लाग्नुपर्छ। अब आमा हुनुभएको भए उपचार गर्नुपर्छ भन्ने हुन्थ्यो होइन। अब आमालाई तपाईँले गुमाइसक्नु भएको छ। ठिक छ, तपाईँलाई एकदम गाह्रो बनाइरहेछ आमाको कुराले। आमाको कुरालाई अब यहीँ छोडौँ, आमाले हेरिरहनु भयो होला।
मलाई मम्मीको कुरा चाहिँ मलाई त्यही थियो, त्यही पल चाहिँ मलाई एकदमै जहाँ पनि जति बेला पनि मलाई धेरै आँखाबाट आँसु खसाल्ने कारण नै त्यही हो मम्मीको त्यो पल। मैले यदि त्यति गरेको भए सायद मम्मी अहिले हामीसँगै हुनुहुन्थ्यो कि भन्ने एउटा हाम्रो एउटा आशा त्यस्तो थियो। आशा चाहिँ हाम्रो त्यो हो। अब भगवान् दैवले चुनेर लानुभयो, त्यो त हामीले रोकेर रोकिने कुरा त होइन। तर पनि मलाई त्यहाँ चाहिँ धेरै गल्ती गरेको जस्तो महसुस भयो मलाई चाहिँ।
त्यो गल्तीलाई नै तपाईँले सच्याएर अघि बढ्नुभयो भने जेको लागि तपाईँले आमाको स्वास्थ्यमा हेलचेक्राइ गरेँ भन्नुभयो, तपाईँलाई फिल भइरहेको छ त्यस्तो होइन।
हजुर
अब सङ्गीतलाई चाहिँ निरन्तरता दिनुहोस्। तपाईँको आज गीत रेकर्डिङ पनि हुँदैछ, कुन गीत छ आज?
हजुर, आज
तपाईँको सिङ्गल छ कि डुएट छ?
मेरो सिङ्गल हो त्यो गीत चाहिँ।
कसरी गीत गाउने मौका जुरेको तपाईँको?
सिङ्गल मैले चाहिँ धेरै मिडियाहरू साथीहरूलाई फोन गरेँ होइन, कसैले धेरै बिजी छु भन्नुभयो, कसैले के भन्नुभयो इत्यादि प्रब्लम पनि आयो बिचमा। अनि मलाई चाहिँ एउटा खरो मिडियाको गोविन्द पङ्गिनी सरले सपोर्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज गोविन्दजीले नै तपाईँलाई गीत गाउन हेल्प गर्दै हुनुहुन्छ।
हजुर, उहाँ भगवान् बनेर आउनुभयो मेरो जिन्दगीमा। एउटा म जस्तो निम्न स्तरको मान्छे सङ्गीत क्षेत्रमा गाह्रो छ धेरै कुराहरू गर्नलाई।
हो, गोविन्दले धेरैलाई गरिराख्नु भएको छ, अहिले धेरै नवप्रतिभावान व्यक्तिहरूलाई गीत निकालिदिइरहनु भएको छ।
अनि उहाँले मलाई राम्रो गीत शब्द सङ्गीत दिनुभएको छ, उहाँलाई हृदयदेखि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। अनि आज त्यो गीतको रेकर्डिङ छ,
थोरै सुनाउनु मिल्छ त्यो गीत?
थोरै सुनाउन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, श्रोताबिनहरूलाई यो गीत सुनेर कमेन्ट गरिदिनु होला।
ओके, हामी त्यो गीत सुन्छौँ।
तिमी नहुँदा साथैमा मलाई छटपटी हुन्छ के, मलाई छोडेर गयौ भने मेरो मन रुन्छ के। तिमी नहुँदा साथैमा मलाई छटपटी हुन्छ के, मलाई छोडेर गयौ भने मेरो मन रुन्छ के। मेरी माया मेरी माया मेरी माया मेरी माया। Thank you.
Okay, गीत सङ्गीतमा निरन्तर लाग्ने सोच छ तपाईँको।
गीत सङ्गीतलाई
अब त्यो तपाईँले बिजनेस पनि गरिरहनु भएको छ, बिजनेसले कतिको तपाईँलाई
हजुर बिजनेस भन्नाले मेरो सानो एउटा व्यवसाय हो, त्यसलाई बिजनेस भन्नाले चाहिँ अलिकति अहिले चाहिँ अहिलेको सानो छ हजुर।
ठुलो भएको छैन, जे सानै भए पनि बिजनेस त हो नि, तपाईँको जीविकोपार्जन त्यसैबाट चलिरहेछ।
त्यसबाटै मलाई जीविकोपार्जनहरू चलिरहेछ। तर सङ्गीत क्षेत्रमै त्यसले नै कमाएर सङ्गीत क्षेत्रमा गर्छु भन्न चाहिँ सकिँदैन, किनकि त्यो पुग्दैन त्यो बिजनेसले मलाई। किनकि त्यही भएर धेरै साथीहरूलाई धेरै तपाईँहरू सर पत्रकार सरहरूले पनि धेरैले सपोर्ट गर्नुभएको छ मलाई, किनकि मसँग आर्थिक रूपमा मैले म्युजिकमा यसरी गर्छु भनेर चाहिँ मैले सक्दिनँ। किन
तपाईँलाई मनपर्ने गायक गायिका
मलाई मनपर्ने चाहिँ शिव परियार हो, अनि एकदमै मनपर्ने उहाँको स्वर, अनि प्रमोद दाईको पनि मनपर्छ, अनि धेरै हुनुहुन्छ मनपर्ने सिङ्गरहरू।
एकदमै मनपर्छ? प्रमोद दाईको त गीत गाइसक्नु भयो, शिव दाईको एउटा गीत सुनाउनु।
सबैलाई अग्रज सबै अग्रज सरहरूलाई एकदम म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। म शिव दाईको गीत गाउन चाहन्छु, पुरानो गीत हो उहाँको चाहिँ। अनि तर कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन, नसुनेको भए सुनिदिनु होला। म थोरै मिस्टेक भयो भने नि हृदयदेखि नै त्यसलाई स्वीकार गरिदिनु होला। तिम्रै निम्ति मखमली चोलीले आउला, तिम्रै निम्ति मखमली चोलीले आउला, केही वर्ष पर्खा झैँ डोलीले आउला, केही वर्ष पर्खा झैँ डोलीले आउला। माया अट्छ हृदयमा महल चाहिँदैन, माया अट्छ हृदयमा महल चाहिँदैन, माया अट्छ हृदयमा महल चाहिँदैन, माया अट्छ हृदयमा महल चाहिँदैन।
मायाले नै चिम्टिएको बोलीले आउला, मायाले नै चिम्टिएको बोलीले आउला। Thank you.
Okay, शिवदाईको गीत पनि आधुनिक गीत बेसी गुनगुनाउनुहुन्छ कि अरू गीतहरू पनि गाउनुहुन्छ?
हजुर। आधुनिक गीत नै गाउँछु अनि हल्का दोहोरे गीत नै गाउँछु।
म दोहोरी जाँच्नु पऱ्यो, दोहोरी सुन्न पनि मन छ मलाई त।
ल, कुलेन्द्र सरको गीत हो यो चाहिँ।
आहा,
उहाँलाई कहीँ कतै गल्ती भयो भने उहाँले हेरिरहनु भएको छ भने पनि दाइ मैले त्यस खासै गाउन चाहँदैन, त्यो गल्तीलाई स्वीकार गरिदिनु होला, मैले प्रयास हो।
गाउने प्रयास गर्नु।
नजाऊ है सानो पँधेरीमा।
ल है।
आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, हिँडे सानो ख्याल गरी गरी काँडा बिज्ला ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
Thank you.
आहा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
दोहोरेमा त्यति गाउने चाहिँ होइन, तर सबै गीतलाई सम्मान गर्छु, माया गर्छु, त्यही हिसाबले गाएको मात्र हो।
माया गर्नु। यो गीत निकाल्ने कतिको पछि पछि समय हेर्नुहुन्छ होइन, एउटा दुइटा गीत निकाल्यो भाइरल भयो भने भयो, नभए मान्छेहरू बेलिन भएर जान्छ। तपाईँको चाहिँ के चाहना छ? भाइरल हुने चाहना छ अथवा होइन लगातार यसमा म रहिरहन्छु भन्ने छ, के छ
मलाई त्यसरी भाइरल हुनु पनि छैन होइन। मलाई म मरेपछि पनि मेरो सङ्गीत क्षेत्रमा मसँग पैसा सैसा सबै कुराहरू मरेर लानु केही पनि छैन जिन्दगीमा। बाँचुन्जेल चाहिँ लोभ हुन्छ सबैलाई, तर मरेपछि अस्तित्व रहने भनेको एउटा कला संस्कृति यी कुराहरूले
आफ्नो प्रतिभा?
मान्यता राख्छ। किनकि मलाई पैसा कमाउनु छैन म्युजिकबाट, मलाई हिट भए पनि नभए पनि मलाई जस्ट मेरो मनले के भन्छ भने यो गीत गाउँदाखेरि मलाई मनको सन्तुष्टि मिल्छ भन्ने मेरो मनमा त्यो चाहना छ। मलाई हिट हुने सबैलाई चाहना हुन्छ, तर पनि गीत हिट नहुँदैमा सङ्गीत क्षेत्रलाई नै माया मारेर त्यसलाई छोडेर त्योबाट टाढा चाहिँ म कहिले पनि हुने छैन।
के भन्नुहुन्छ अन्तिममा आफ्नो प्यारो दर्शकलाई जसलाई तपाईँले हेरिराख्नु भएको छ, तपाईँलाई हेरिराख्नु भएको छ?
सम्पूर्ण दर्शकबिनहरूलाई म अश्विन कुमार नमस्ते। र जहाँ जहाँ बसेर हेर्नुभएको छ देश विदेश स्वदेशबाट मेरो आफन्तजन दाजुभाइ सम्पूर्णले मलाई सपोर्ट गर्नुहोला। र म अझै पनि धेरै म्युजिक क्षेत्रमा अझै धेरै कुराहरू सिक्नु छ, गर्नु छ। यतिले त मलाई धेरै अपूर्ण छु र गर्नेछु। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। म तपाईँलाई हृदयदेखि नै यही कुराहरू नमन गर्न चाहन्छु।
एउटा गीत जाँदा जाँदै।
मेरो आफ्नै एल्बमको गीत हो, योभन्दा 10 वर्ष अगाडि रेकर्ड भएको गीत हो।
एहे,
बसन्त सापकोटाको शब्द सङ्गीतमा रहेको गीतलाई उहाँलाई सम्मान गर्दै यो गीतलाई गुनगुनाउन चाहन्छु।
राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय, राम्रालाई जिस्काउने त सबको चाह हुन्छ प्रिय प्रिय, तिमीहरूसँग बोल्दा तिमीहरूसँग बोल्दा मलाई डाहा हुन्छ प्रिय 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 प्रिय।
यो चाहिँ मेरो आफ्नै च्यानलमा छ, अस्पु अनलाइन टिभीमा छ। यदि मन पर्यो भने तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुन्छ अनि सब्सक्राइब पनि गरिदिनु होला अस्पु अनलाइन टिभीमा गएर।
Thank you so much अश्विनजी, समय अनि संवादको लागि अनि मिठो गीत गाइदिनु भयो, स्वरको लागि पनि धेरै धेरै धन्यवाद।
त्यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको यति अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि हृदयदेखि नै तपाईँलाई नमन छ। र मेरो यहाँ दाइ सपोर्ट गर्ने सम्पूर्ण दाईहरूलाई पनि हृदयदेखि नै नमन र रेस्पेक्ट गर्दै म बिदा हुन चाहन्छु। हस् त नमस्ते।
हस्, तपाईँको गीत फेरि धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराइदिनुहोस्। आज रेकर्ड गर्दै हुनुहुन्छ, अल the very best.
हजुर, हस्, thank you.